सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। सम्पादक खेमराज पोखरेल रहनुभएको लघुकथा संग्रह मधुसबाट आज म दुईवटा लघुकथाहरू सुनाउँछु। मैले लिएको पहिलो लघुकथा कलङ्की काठमाडौँबाट डाक्टर रवीन्द्र समीरको लघुकथा छ। शीर्षक छ पेसा। तपाईँले न मलाई टाइम दिनुहुन्छ न छोराछोरीहरूलाई। श्रीमतीको गुनासो डाक्टर शर्माले यसरी टार्दथे, के म घडी हो र टाइम दिने? सबैसँग घडी छँदैछ नि। घरमा स्वयम्भू झैँ बसिरहनु पर्दा श्रीमतीलाई दिक्क लाग्थ्यो। कहिलेकाहीँ सोच्थिन्, बुढालाई पनि कहाँ सुख छ र, बिहानै उठेर क्लिनिक, यहाँबाट अस्पताल अनि साँझ फेरि क्लिनिक। जाडो, बर्खा, चाडपर्व, छुट्टी केही भन्न पाउँदैनन्। साँझ घरमा फर्किएपछि पनि बिरामीका फोन र पढाइले थकित हुन्छन्। बिचरा मेरा डाक्टर बुढा। सुत्ने बेला सधैँ गुनासो गर्थिन्, कस्तो पेसा छान्नुभएछ, मेसिनभन्दा बढी व्यस्त। डाक्टरसँग बिहे गर्ने जस्ता दुखीहरू को होलान्? न घुमफिर गर्न पाउने, न सुख दुःख सेयर गर्न पाउने, न अगाउन्जेल कुरा गर्न पाउने। कर्म नै यस्तै भएपछि के गर्नु, सहनै पर्यो। बिहान बेलुका छोराछोरीलाई पढाउँदा भने सधैँ भन्ने गर्छिन्, अलि राम्रोसँग पढ, धेरै पढेर ड्याडी जस्तै ठुलो डाक्टर बन्नुपर्छ। कलङ्की काठमाडौँका रवीन्द्र समीरको पेसा लघुकथा, यसको अन्तिम वाक्य धेरै पढेर ड्याडी जस्तै ठुलो डाक्टर बन्नुपर्छ निकै चोटिलो थियो। मैले पेसा शीर्षकको यो लघुकथा सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको यो चरणमा अब अर्को लघुकथाको पालो भएको छ। बेलायत बस्नुहुने डाक्टर रूपक श्रेष्ठको लघुकथा देवी दर्शन अब वाचन गर्छु। नातिले हजुरबालाई भन्यो, सुन्नुहोस् हजुरबा, 85 वर्षीय रुपर्ट मर्डकले 59 वर्षीय जेरी हलसँग हिजो 5 मार्चका दिन चर्चमा गएर आफ्ना र दुलैपट्टिका गरी 10 जना छोराछोरीलाई साक्षी राखेर धुमधामसँग बिहे गरे। यो त बेलायतको कुरा भन्नुहोला तपाईँ, अफ्रिकामै हेर्नुहोस् न, विश्व प्रसिद्ध नेता नेल्सन मण्डेला, जो हजुरको पनि आदर्श नेता हो, उसले पनि त 80 वर्षीय उमेरमा आफ्नै स्वर्गीय साथीको विधवा पत्नीसँग बिहे गरेका थिए। हजुरबाले प्रत्युत्तर दिए, बोबो विदेशी कुरा यहाँ नगर। नातिले फेरि थप्यो, अब नेपालमै हेर्नुहोस्, 50 नागेका हरिवंशले पनि दोस्रो बिहे गरे भने उस्तै उमेरकी मिथिला शर्माले पनि त 80 वर्षीय मोतीलाल बोरासँग हालमै बिहे गरेको होइनन् र। अनि हजुरमुमालाई कालले लग्यो त हजुरको के दोष, जिन्दगीभरि झोक्राउनलाई? हजुर पनि जम्मा 66 त लाग्नुभयो, अनि किन बिहे नगर्ने त? जिन्दगी त खुसी भएर जिउनको लागि पो हो त हजुरबा। हजुर जस्ता समाजमा प्रतिष्ठित व्यक्तिले नै नयाँ बाटो देखाउने हो। त्यसैले भोलिबाट यसो मर्निङ वाक जाने, मन्दिर जाने, साथीभाइ भेट्ने अनि आफूलाई माया गर्ने एउटीको खोजी गर्ने। मर्डकले जस्तो 40 करोडको औँठी किन्न नसके पनि यो नातिले हजुरलाई बिहेको सबै खर्च जोहो गरेको छ, ढुक्क हुनुहोस्।
हजुरबाले यो पटक केही नबोली नातिको कुरा सुने र अन्तमा भने, तैँले पनि बसी खान दिइनस् होइन त? ल ल अहिले फोन राख, खाना खाने बेला भरि तेरी आमा फतफताउँदैछ। बेलायत बस्दै आउनुभएका डाक्टर रूपक श्रेष्ठको लघुकथा देवी दर्शन अहिले वाचन गरे। यो पछिल्लो चरणमा देवी दर्शन डाक्टर रूपक श्रेष्ठको वाचन गरे भने अघिल्लो चरणमा मैले डाक्टर रवीन्द्र समीरको पेसा लघुकथा वाचन गरेँ। यी दुई लघुकथाको वाचन तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई bulbulsahitya@gmail.com मा प्रतिक्रिया दिनुहोला अथवा आफ्नै लघुकथा पनि युनिकोडमा लेखेर पठाउन सक्नुहुन्छ। यही भिडियोको तल पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मन पर्यो भने सेयर गरेर अरू साथीहरूलाई पनि सुन्ने मौका मिलाइदिनुहोला। हरेक सोमवार र बिहिबार राति 9 बजेपछि तपाईँ अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ। तपाईँलाई मन परेमा च्यानल सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरेपछि बेल नोटिफिकेसन क्लिक गर्नुभयो भने कति बेला बज्ने भनेर यसैले तपाईँलाई सम्झाउँछ सुन्ने लघुकथा सुन्ने समय। हवस् त, आजको 33औं अङ्कबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौँ। अर्को दिन फेरि 34औं अङ्कमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।